मेरो, तिम्रो र तपाईँका आमाहरू सुनिराख्नु भएको छ? राम्रो छ। मेरो, तिम्रो र तपाईँका आमाहरू हरेक दिन चुपचाप बलात्कृत भइरहन् र उठाइरहन् अन्धविश्वास, आडम्बर र वंशका झुटो बोझहरू। मेरो, तिम्रो र तपाईँका आमाहरू हरेक दिन चुपचाप बलात्कृत भइरहन् र उठाइरहन् अन्धविश्वास, आडम्बर र वंशका झुटो बोझहरू। कहिले छोरा जन्माउने लालसमा, कहिले छोरी छोरी मात्रै जन्मिरहेको त्रासमा, कहिले पितृता न्यासमा, कहिले वंश धान्ने नाममा, कहिले अंश स्याहार्ने नाममा, अनि बेखुसी, निराश र बिना सहमति जन्माइरहन् हरेक साल म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। अनि बेखुसी, निराश र बिना सहमति जन्माइरहन् हरेक साल म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। तर कसैले सोधेनन् उनलाई के तिमी आमा बन्न योग्य भइसक्यौ? तर कसैले सोधेनन् उनलाई के तिमी आमा बन्न योग्य भइसक्यौ? उमेरले, शरीरले, चाहनाले वा रहरले वा दबाव, अज्ञानता, हिंसा वा त्रासले। तिमी किन जन्माइरहेको छौ यत्रा विधि सन्तानहरू? तिमी किन जन्माइरहेको छौ यत्रा विधि सन्तानहरू? अनि कसैले सोधेनन् उनको चाहना। आमा हरेक रात चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। मैले सानो छँदा आमाको मात्सल्यको कविता पढेँ। पक्कै तपाईँले मातृत्वको आदर्शको कथा पढ्नुभयो, पक्कै तपाईँले मातृत्वको आदर्शको कथा सुन्नुभयो। कविले आमाको कविता लेखिरहे, गीतकारले आमाका गीतहरू लेखिरहे, गायकले आमाका ममताका गीतहरू गाइरहे, तर कसैले सोधेनन् आमाको चाहना, कसैले खोज्न चाहेनन् आमाको आत्मनिर्णयको स्वतन्त्रता। तर कसैले सोधेनन् आमाको चाहना, कसैले खोज्न चाहेनन् आमाको आत्मनिर्णयको स्वतन्त्रता। केवल कविता लेखे, गीत गाए र कथाहरू मात्र सुनाइरहे। केवल कविता लेखे, गीत गाए र कथाहरू मात्रै सुनाइरहे, कविताहरू मात्रै सुनाइरहे, तर कसैले सुनेनन् आमालाई। तर कसैले सुनेनन् आमालाई। सबैले आमालाई सन्तान जन्माउने मेसिन जस्तै ठानिरहे। सबैले आमालाई सन्तान जन्माउने मेसिन जस्तै ठानिरहे। अनि आमा हरेक रात चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् हरेक साल म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। आमा गीत र कथामा लेखिन्, आमा गीत र कथामा लेखिन्, हरेक पटक जितेका हाम्रा पद प्रतिष्ठा र विजयहरूमा आशीर्वाद बनेर आइरहन्, तर कहिल्यै उनी आवाजमा आइनन्। हरेक पटक जितेका हाम्रा पद प्रतिष्ठाहरूमा आवाज बने, आशीर्वाद बनेर आइन्, तर कहिल्यै उनी आवाज बनेर आइनन्। अनि कहिल्यै उनी सरकारको आँखामा आइनन्, कहिल्यै उनी कानुनको नजरमा आइनन्। अनि हरेक रात आमा बलात्कृत भइरहन्, अनि हरेक रात आमा चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। एक दिन म गर्भभित्रै रहँदा, एक दिन म गर्भभित्रै रहँदा मैले आमाका कथाहरू सुने। एक दिन म गर्भभित्रै रहँदा मैले आमाका कथाहरू सुने, मैले आमाका मनका कथाहरू सुने, आमाको चित्कारहरू सुने, आमाका शरीरका घाउ र चोटहरू देखे। त्यस दिन आमाले अँध्यारो कोठामा आफ्नै शरीरसँग संवाद गरिन्। त्यस दिन आमाले एउटा अँध्यारो कोठामा आफ्नै शरीरसँग संवाद गरिन्, धर्मका जन्जिरहरू तोडिन्, पुछिन् सिन्दुर, मेटिन् अरूले नै कोरिदिएका सीमारेखाहरू र कैयौँ घन्टा सुमसुमाइरहन् आफ्नै शरीरको अस्तित्वलाई, र कैयौँ घन्टा सुमसुमाइरहन् आफ्नै शरीरको अस्तित्वलाई। फुङ्ग रङ उडेको अनुहार, झोलिएका स्तन अनि गिजोलिएको शरीर बिर्सेर थन्काइएका हिजोका आफ्नै सपनाहरू सम्झेर गीत गाइन्, नाचिन्, तर नाइ भन्न सकिनन्। हो, उनले गीत गाइन्, नाचिन्, तर नाइ भन्न सकिन् र हरेक रात उनी चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। कसैले सोधेनन्, मागेनन् गर्भधारणमा उनको स्वीकृति। कसैले सोधेनन्, मागेनन् गर्भधारणमा उनको स्वीकृति जसले उनलाई सम्मान दिलाउँथ्यो। कसैले सोधेनन् उनको निर्णय लिने अधिकार जसले उनलाई मान्छे बनाउँथ्यो। कसैले सोधेनन् उनको आत्मनिर्णयको चाहना जसले उनमा खुसी छर्थ्यो। कसैले सोधेनन् उनको स्वतन्त्रता जसले उनको व्यक्तित्व बनाउँथ्यो। उनी छोरी, बुहारी र आमा बनिन्, तर स्वतन्त्र मान्छे बन्न सकिनन्। उनी छोरी, बुहारी र आमा बनिन्, तर स्वतन्त्र मान्छे बन्न सकिनन्। अनि निस्सासिँदै हरेक रात उनी चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् हरेक साल म, तिमी र तपाईँ जस्तै अनिच्छुक सन्तानहरू। आमा कहिले सरस्वती बनाइन्, आमा कहिले सरस्वती बनाइन्, तर बोल्न सकिनन्, प्रेमको प्रमाण गर्व होइन। आमा कहिले लक्ष्मी बनाइन्, तर भन्न सकिनन्, म केवल सन्तान जन्माउने मेसिन मात्र होइन। आमा कहिले दुर्गा बनाइन्, तर नाङ्न सकिनन् हामीले नै कोरिएका सीमाहरू र फुलाउन सकिनन् आफ्नै चाहनाका फुलहरू। आमा कहिले सरस्वती बनाइन्, तर बोल्न सकिनन्, प्रेमको प्रमाण गर्व होइन। आमा कहिले लक्ष्मी बनाइन्, तर भन्न सकिनन्, म केवल सन्तान जन्माउने मेसिन मात्रै होइन। आमा कहिले दुर्गा बनाइन्, तर नाङ्न सकिनन् कोरिएका सीमाहरू र फुलाउन सकिनन् आफ्नै चाहनाका फुलहरू। तर उनी हरेक साल आमा बनिरहन् र बाँडिरहन् ममता, भुलेर आफ्नै विस्मृत सपनाहरू, त्यागेर आफ्नै चाहनाहरू। हरेक रात उनी चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् म, तिमी र तपाईँ जस्तै कैयौँ अनिच्छुक सन्तानहरू। हो उनी देवता बनिन्, हो उनी देवी बनिन्, तर मान्छे बन्न सकिनन्। हो उनी देवी बनिन्, तर मान्छे बन्न सकिनन्। पितृसत्ताका धारहरूले काटिएका उनका स्वतन्त्रताका पङ्खहरू उखेलिएका चेतनाका स्वरहरू र बाँधिएका चाहनाहरूमा तिम्रै निर्देशन र आदर्शमा आफ्नै शरीरलाई बाँडेर खण्ड खण्डमा, आफ्नै शरीरलाई बाँडेर खण्ड खण्डमा स्तनहरूलाई साँचेर सन्तानको लागि जनेन्द्रहरू सुम्पेर पितृसत्तालाई निधारमा मेरा, तिम्रा र तपाईँका बाहरूको सुन्दरीको टीका थापेर पेटमा अरूकै चाहना बोकेर मेरो आफ्नै शरीरलाई बाँडेर खण्ड खण्डमा स्तनहरू साँचेर सन्तानलाई जनेन्द्रहरू सुम्पेर पितृसत्तालाई निधारमा मेरा, तिम्रा र तपाईँका बाको सौन्दर्यको टीका थापेर पेटमा अरूकै चाहना बोकेर मेरी आमा एउटा निर्णय लिन सक्ने, आफ्नै चाहनासँग बाँच्न सक्ने एउटी स्त्री हुन सकिनन्। आफ्नै निर्णय लिन सक्ने, आफ्नै चाहनाहरूसँग बाँच्ने एउटी स्त्री हुन सकिनन्। भन्न सकिनन् जन्माएर अनिच्छुक सन्तानहरू थाकिसके। भन्न सकिनन् जन्माएर अनिच्छुक सन्तानहरू थाकिसके। मात्र कठघरामा उभिएर आफ्नै सन्तानहरूलाई सोधिरहन्, मात्र कठघरामा उभिएर सधैँ आफ्नै हामी सबैलाई सोधिरहन्, मेरो आत्मनिर्णयको अधिकार किन अपराध ठान्यौ तिमीले? मेरो आत्मनिर्णयको अधिकार किन अपराध ठान्यौ तिमीले? उनी अनि आमा बनिरहन्, उनी आमा बनिरहन्, तर मान्छे बन्न सकिनन्। हरेक रात चुपचाप बलात्कृत भइरहन् र जन्माइरहन् हरेक साल म, तिमी र तपाईँ जस्तै कैयौँ अनिच्छुक सन्तानहरू। धन्यवाद।